Hello, welcome back to Rajan vlog है। म तपाईँलाई आज रोमानियामा बाइक डेलिभरीमा सबैभन्दा तोड्छ, यो कसैले नै भनेको छैन होला अहिलेसम्मकै सबैभन्दा सबै कुराहरू के यहाँ दुःख के छ। मैले मेरो भिडियोमा त प्रत्येकचोटि भनेको छु, तर अरूलेहरूले यो बाइक डेलिभरीकोमा चाहिँ कसैले भन्दैन। म A to Z आज सब भन्नेवाला छु बाइक डेलिभरीको हिस्ट्री र कस्तो हुन्छ यहाँ भन्ने कुरा। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँ यदि बाइक डेलिभरी आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो हेर्नै पर्ने हुन्छ, किनकि यो A to Z यसभित्र मैले बाइक डेलिभरीको समेटेको छु। यो भिडियो हेर्नु न। तपाईँहरूलाई पहिला बाइक डेलिभरी र फुड डेलिभरी कुरियरमा धेरै कन्फ्युज रहेछ। म कुरियरमा आउनु लागेको, म डेलिभरी यो कम्पनीमा आउनु लागेको, म यो त्यो कुरियर भनेर तपाईँलाई यही डेलिभरी नै लगाउँ। यहाँ भन्छ कुरियर भन्छ कि, जस्तै डेलिभरीलाई कुरियर एक ठाउँमा कुरियर भनेर होला कि हामी त्यही काम त गरे हो, होला एक ठाउँबाट अर्को ठाउँमा पुरै सामान पुऱ्याइदिने मात्रै हामी कुरियरै हो, डेलिभरी नै हो। यसमा नझुक्किनु होला तपाईँहरू। म त डेलिभरीमा होइन कुरियर भनेछ मेरो भन्नुहुन्छ, यो दुईजना एउटै हो है। यो पहिलो टिप्स। अनि त्यहाँबाट तपाईँहरूलाई म अब चाहिँ बाइक डेलिभरीको A to Z भन्नेवाला छु। के हुन्छ पहिला सुरु बाइक डेलिभरी आउने 100% सबै सप्लाई कम्पनी हुन्, 99% सप्लाई कम्पनी हुन्, नम्बर 1। अनि नम्बर 2, यहाँ आउँदाखेरि 12 को 12 घन्टा काम गर्नुपर्छ। तपाईँलाई 12 को 12 घन्टा काम गर्नुपर्छ यदि पैसा कमाउने हो भने। र अर्को कुरा, तपाईँलाई हप्तामा छुट्टी हुने छैन। छुट्टी गर्नुभयो भने पैसा कमाउन सकिँदैन। अर्को मेन कुरालाई हेर्नुहोस्, तपाईँको सप्लाई कम्पनीमा हो ल 95 देखि 99% सप्लाई कम्पनी हुन्छन् डेलिभरीमा आउने। अनि त्यहाँबाट तपाईँको 12 को 12 घन्टा काम गर्नुपर्छ प्रत्येक दिन, हप्तामा 7 दिन 7 दिन काम पर्छ। अर्को कुरा, अनि अर्को मेन कुरा अर्को के छ, तपाईँले कमाउनुहोस् या नकमाउनुहोस् कम्पनीलाई कमिसन दिनैपर्छ। तपाईँ कमाएर कमाउनुहोस् या नकमाउनुहोस् त्यसमा केही फरक पर्दैन, कम्पनीले आफ्नो कमिसन लिन्छ लिन्छ लिन्छ, कमिसन लिन्छ। अर्को कुरा, बाइक तपाईँ चलाउनुपर्छ, त्यसको रेन्ट तिर्नुपर्छ। अर्को कुरा, तपाईँ बस्नुपर्छ, बसेको रुमको रेन्ट तिर्नुपर्छ, खानु पर्यो, खानाको रेन्ट तिर्नु पर्यो, खाना पर्यो, खाना खर्च, अनि त्यहाँबाट तपाईँको आफ्नो ट्याक्स पनि तिर्नु पर्यो। यो सबै कुरा चाहिँ हामीले एनी how गर्नै पर्छ, नगरे हामी जसरी पनि कम्पनीले हामीबाट उतार्छ उतार्छ। अनि त्यहाँबाट जब बाइक डेलिभरीमा स्यालेरीमा आउनुहुन्छ भन्नुहुन्छ नि, स्यालेरीमा पनि तपाईँ यति घन्टा अनलाइन बसेकै हुनु पर्यो, यति ल यति डेलिभरी त यति डेलिभरी गर्नुपर्छ भन्ने कुनै बेला डेलिभरी नहोला, नत्र भने तपाईँ 12 घन्टा काम गरेर बस्नुपर्छ। उसको अनलाइनमा देखिहाल्छ, अनलाइनमा बस्नै पर्यो होइन। अनि अझै अर्को कुरा के हो भन्दाखेरि, छुट्टी त छँदै छैन, समय पनि छैन, काम गर जति गर, दुःख गर या नगर, स्यालेरी पैसा कमाऊ या नकमाऊ, कम्पनीलाई तिर्नै पर्यो, आफू कमाऊ नकमाऊ होइन। मेन कुरो छुट्टी पनि छैन। अब सबै आउने सप्लाई कम्पनी हुन्, सप्लाई कम्पनी आउनु परेछ, गाह्रो कति छ। त्यही भएर तपाईँको यो कम्पनीमा आउने बेलामा 8 घन्टा भनेर तपाईँहरूलाई 600 700 800 युरो भनेर लिएर आएको छ, त्यो 100% फेक है। मेरो यस्तो भनेछ भनेर कमेन्ट नगर्नुहोस्, त्यो फेक हो, बुझ्नुभयो नि। मेरो त यस्तो भनेको 100% त यो भन्नुहुन्छ नि, त्यो फेक है, फेक कुरा हो, नपताउनु होला। किनकि यहाँ त्यस्तो कोही पनि भेटेको छैन अहिलेसम्म 8 घन्टा मात्रै ड्युटी गर्ने डेलिभरीमा है। ल यही नै हो भन्नलाई हो। तपाईँहरू आउँदै हुनुहुन्छ भने आउनुहोस्, काम गर्नुहोस्, कमाउनुहोस् पैसा। हस् त, welcome to Romania, please welcome to Romania in delivery. Bye. Like subscribe गरिदिनु न, मैले हजुरहरूलाई इन्फर्मेसन दिन्छु यस्तै यस्तै। तपाईँलाई राम्रो लाग्छ भने कमेन्ट गर्नु, कहाँबाट हेर्दै हुनुहुन्छ नेपालको ठाउँबाट पनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।